को हुन् बालेन शाह भने छुट्टै नेपालको नागरिक होइन? सबैतिर कुरा सुन्छु, डराइरहेको छ। किन डराउनु पर्यो? प्रधानमन्त्रीसँग हामी डराउने कि ऊ हामीसँग डराउने? नागरिकसँग। नागरिक शक्तिभन्दा प्रधानमन्त्रीको पद माथि ठुलो हुन्छ? कोही पनि ठुलो हुँदैन। त्यसैले निर्धक्कपूर्वक अन्यायमा परेका मान्छेलाई आवाज राख्नुपर्छ, त्यसको सम्बोधन राज्यका तर्फबाट हुनुपर्छ, त्यो पनि द्रुत गतिमा हुनुपर्छ। पहिलाकै जस्तो भए त मान्छेले योभन्दा पहिला केपी शर्मा ओलीले मत पाउनु भएको थिएन, पुष्पकमल दाहालले त्यति बेला उहाँहरू चाहिँ गठबन्धन मत पाउनु भएको थिएन। भाद्र 23 र 24 गते जुन राज्यविहीनताको अवस्था सिर्जना भयो, त्यो मत पाएको सरकारलाई विस्थापित गरेको होइन। अहिले के सरकार ठुलो बनेको? यस्तो मत पाएको छ भन्दैमा जे पनि गर्न मिल्छ, दुई तिहाई छ भन्दैमा जे पनि गर्न मिल्छ? मिल्दैन। यदि जे पनि गर्ने मनसाय छ भने के हुन्छ? भागाभागको अवस्था सिर्जना हुन्छ। अस्ति जसरी भागे नि त्यही अवस्था सिर्जना हुन्छ। त्यो कसले गर्छ? यही विभेद अन्यायको श्रृङ्खला बढ्दै जाँदा, मान्छेलाई प्रताडित गर्दै जाँदा, सबै ठाउँलाई आन्दोलित अस्तव्यस्त बनाउँदै गर्दाखेरि बालेनहरू भाग्नुपर्ने परिस्थिति हुनसक्छ। म त्यसो नहोस्। भर्खरको एउटा युवा मान्छे प्रधानमन्त्रीको जिम्मेवारीमा छन्, नेपाली जनताले धेरै आशा लिएका छन्, तर आशा लिएका छन् भन्दैमा जे पनि गर्ने को हुन् बालेन शाह भने छुट्टै नेपालको नागरिक होइन? सबैतिर कुरा सुन्छु, डराइरहेको छ। किन डराउनु पर्यो? प्रधानमन्त्रीसँग हामी डराउने कि ऊ हामीसँग डराउने? नागरिकसँग। नागरिक शक्तिभन्दा प्रधानमन्त्रीको पद माथि ठुलो हुन्छ? कोही पनि ठुलो हुँदैन। त्यसैले निर्धक्कपूर्वक अन्यायमा परेका मान्छेलाई आवाज राख्नुपर्छ, त्यसको सम्बोधन राज्यका तर्फबाट हुनुपर्छ, त्यो पनि द्रुत गतिमा हुनुपर्छ। पहिलाकै जस्तो भए त मान्छेले किन यति धेरै ठुलो विद्रोह, यति धेरै चाहिँ फेरि निर्वाचन गर्नु पर्थ्यो? पहिलाकै जस्तो लहरमा चलाउने भए बिस्तारै हुन्छ भनेर प्रधानमन्त्रीले स्टाटस लेख्नु पर्यो। के हो बिस्तारै हुन्छ भनेको? उहाँले आफ्नो श्रीमती चढेको गाडी रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्नु हुने एक मिनट ढिला हुँदाखेरि अनि यहाँ कति भयो लोकसेवामा यो श्रावण 5 गते आएको कति कति भयो, अनि बिस्तारै हुन्छ। आफूलाई पर्दा चाहिँ सिंहदरबार आगो लगाइदिन्छु, अनि यत्रा युवाहरू अन्यायमा पर्दाखेरि बिस्तारै हुन्छ। के हो यो? होस्, बराबर हो यो। सबैले यो कुरा उत्तिकै छ। यो देशको चाहिँ सबै नागरिकको स्वाभिमान, आत्मसम्मान, कसैको ठुलो कसैको सानो भन्ने हुँदैन। हो पदीय जिम्मेवारीमा फरक फरक होला, तर प्रत्येक नेपालीको डिग्निटी, आत्मसम्मान बराबर छ। यदि उनलाई छिटो चाहिन्छ भने यी साथीहरूलाई पनि सबैलाई छिटो चाहिन्छ। त्यही भएर यो कुरा सिरियसली लिन, यो लोकसेवा पढिरहेका लाखौँ युवाहरूको समस्यालाई समाधान गर्न यति मात्र होइन। सिंहदरबार घेरे भने के हुन्छ बालेनको हालत, के हुन्छ चाहिँ गृहमन्त्रीको हालत, के हुन्छ यो संसदहरूको हालत, को हो यो देशको ठुलो मान्छे भनेको? यसरी नागरिक हप्काउने, युवालाई हप्काउन पाइन्छ? यो पाइँदैन। मैले सुने सिंहदरबारमा युवाले भन्नुभयो आफ्नो जायज कुरा राख्न गएको छ। मन्त्री कसको लागि हो? मन्त्री के का लागि मन्त्री बन्छ? नागरिकको आवाज सुन्न र त्यसलाई सम्बोधन गर्न मन्त्री बन्ने हो। प्रधानमन्त्री किन बन्छ? किन प्रधानमन्त्रीलाई हामीले पालिरहेका छौँ? उसको सेवा सुविधा सबै तपाईँ हाम्रो करबाट तिरिएको छ, अनि त्यो प्रधानमन्त्री तपाईँ हाम्रो कुरा नसुन्ने, बन्द कोठाभित्र कालो चस्मा लगाएर बसेर हुन्छ? त्यसैले लोकसेवा अध्ययनरत विद्यार्थीहरूको मस्तिष्क बिग्रिरहेको छ। एउटा निरन्तर पढिरहेको मान्छे, एउटा कर्म गरिरहेको मान्छे आन्दोलित हुनु परिरहेको छ। आन्दोलन गर्न, यो पत्रकार सम्मेलन गर्न पैसा जुटाऊ, अर्को पम्पलेट छाप, सडकमा लठी खाऊ, अर्को गर, यसरी चाहिँ युवाको भविष्य सुनिश्चित हुन्छ? हुँदैन। त्यसैले 4-5 लाख युवाहरू वार्षिक रूपमा नेपालमा सबैको विश्वास टुटिसकेको थियो। एउटा अलि विश्वसनीय संस्था भनेको लोकसेवा आयोग थियो। लोकसेवा आयोगको विश्वासमा धर्म रहेको थिएन। धेरै युवाहरूले सपना देख्थे, मेरै पनि बाबाआमाले के गर्छौ यो लोकसेवामा लाग, जागिर खाऊ भन्ने गर्नुहुन्थ्यो। मैले चाहिँ +2 पास गरेपछि भनेपछि यो एउटा लाखौँ परिवारको, यो नेपाली सबैको मेरो छोरा लोकसेवाको चाहिँ परीक्षा पास गरोस्, सरकारी जागिर खाओस्, एउटा इज्जतका साथ बसोस् भन्ने प्रत्येक नेपाली आमा बुवाको सपना छ, आफ्नो सन्तान त्यो बनुन्। आज त्यो सपनालाई तुहाउन मिल्छ? आज त्यो सपनामाथि प्रहार गर्न मिल्छ? त्यो सही हुँदैन। त्यसैले जुन उहाँहरूले आवाज राखिरहनु भएको छ, यसको यथाशीघ्र सम्बोधन हुनुपर्छ। आज धेरै मान्छेलाई लागेको होला ती विद्यार्थीहरू सुसुप्त ढङ्गले पढिरहेका छन् कोठामा, कोही चाहिँ ऊ गोठालो जाँदा पनि गाउँघरमा चाहिँ लोकसेवाको किताब लिएर पढ्ने गर्छन् विद्यार्थीहरू। त्यस्तो कठिनाइका बावजुद पनि एउटा सरकारी सेवामा प्रवेश गर्ने उनीहरूको सपना छ। त्यो सपनामाथि तुहाउने कुरा, त्यो सपनामाथि प्रहार गर्ने कुरा जसुकैले गरोस्, शान्तिपूर्वक आज साथीहरूले आवाज उठाइरहनु भएको छ। के भन्नुभएको छ उहाँले? जम्मा जम्मी अझ मुस्किलले 1% पनि पास हुँदैनन्। त्यो 4 लाख 5 लाख मध्ये 4-5 हजारले मात्र एक वर्षमा रोजगारी पाउने हो। त्यति कठिनाइका बावजुद पनि आफ्नो सारा कुरा बिर्सिएर मान्छेहरू चाहिँ लोकसेवाको तयारीमा जुट्छ भनेपछि त्यस्तो ठुलो रिस्क जहाँ 1% 5% छ संसारमा, यो नेपालमा सबभन्दा कठिन मध्येको एउटा काम हो त्यो। त्यति साह्रो रिस्क लिएर पनि आफ्नो पुरै समय त्यसमा खटिँदा पनि त्यसले परिणाम दिँदैन, त्यसप्रतिको भरोसामाथि प्रहार हुन्छ भने यसका विरुद्ध उभिनुपर्छ, सबैले साथ दिनुपर्छ।
र जुन प्रकारले बालेन शाहजीले 27 जना मान्छे राख्नु भएको छ स्वकीय सचिव, किन राख्नु भएको उहाँले? को हुन् तिनीहरू? कति पढेका हुन्? पृष्ठभूमि के हो? के यस्तै मेहनत गरेका विद्यार्थीहरू हुन्? गाउँबाट उठेर आएका, गोठालो जाँदाखेरि किताब समातेका, एउटा कठिन परिश्रम गरेका, अनुशासनमा बसेका मान्छेहरू हुन्? सुन्नु भएन उनीहरूको हरकत? त्यो गुन्डागर्दी शैलीमा चाहिँ अख्तियारको आयुक्तलाई त्यहाँ लिएर धम्क्याउने कुरा, के गुन्डाहरू हुन् उनीहरू? हो, यस्तो मान्छेहरू कसरी पैदा हुन्छ? एउटा अध्ययनबाट, अनुसन्धानबाट, अनुशासनबाट नेपालका युवाहरू लोकसेवाको माध्यमबाट राष्ट्रको सेवामा थिए। उनीहरू अध्ययन गरिरहेछन्, पढिरहेछन्। अहिलेका संसदभन्दा लोकसेवा अध्ययनरत विद्यार्थीको चाहिँ मस्तिष्क मजबुत छ। अहिलेका संसदका गतिविधि हेर्नुहोस्, उनीहरूको चाहिँ बोलेको हेर्नुहोस्, उनीहरूको धारणा हेर्नुहोस्, कति अपरिपक्व छ। कमसेकम लोकसेवा आयोगको पास गरेका होइन, पढिरहेका विद्यार्थीहरूबाट, विद्यार्थीहरूमा त्यति श्रेष्ठता छ अहिले। म त्यो पाउँछु, धेरै विद्यार्थीहरूसँग बस्दाखेरि उनीहरूले त्यो विविध सब्जेक्टहरू पढेका हुन्छन् त्यो पास गर्नको लागि। कूटनीतिको कुरा, भित्र चाहिँ संविधानको कुरा, कानुनको कुरा यी विद्यार्थीहरूलाई थाहा छ। अनि यसरी एउटा चाहिँ अध्ययनशील विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइन्छ? पाइँदैन। तपाईँहरूले भन्नुहोस्, केही टाइम दिनुहोस्। भदौ महिना पनि दोहोरिँदैछ यो, अघिल्लो वर्ष एक वर्ष पुग्दैछ। र यदि यसरी सबै क्षेत्र आन्दोलित छैन, लोकसेवाका विद्यार्थी आन्दोलित, राजधानी विभागमा त्यो भिडभाड हेर्नुहोस्, ग्यासको लाइन हेर्नुहोस्, अस्पतालमा मान्छेहरू छटपटाएको हेर्नुहोस्, के हो यो? तराईमा चाहिँ यिनीहरूले 4 जना जेनजी युवाहरूलाई हत्या गरिसके, मारिसके, त्यहाँनिर चाहिँ पटपट्टि गोली हानेर। हामीले यही आशा गरेका थिए, नेपालका युवाहरूले यही आशा गरेको हो कि अब यो देशमा फेरि कुनै पनि नागरिकले गोली खाएर मर्नु नपरोस्, फेरि पनि अन्याय विभेदको महसुस गर्नु नपरोस्, फेरि आफ्नो आवाज राख्न सडकमै जानु नपरोस् भनेर निर्वाचन गरे होइन। संसद के को लागि हो? यहाँ अरू नागरिकलाई कुरा राख्न अप्ठ्यारो पर्छ, सबै सक्दैनन्, भ्याउँदैनन् भनेर त्यो संसदलाई भोट हालेको, त्यो संसदको काम हो। आज संसदहरू के गरिरहेछन्? त्यो तलब खाने बस्ने काम हो के? हाँसी मजाको नेपालको संसद एउटा चाहिँ अपरिपक्वहरूको झुन्ड हो त्यो। त्यो भएर त्यो संसदको जिम्मेवारी थियो कि सडकमा मान्छेहरू नागरिकै आउनु नपरोस्, पहिला नै त्यो संसदले सरकारलाई जिम्मेवार बनाएर ती कुरा निराकरणतर्फ जाउन् भनेर जनताले यत्रो भोट हालेका होइनन्। 70 वर्षका 80 वर्षका मान्छेहरूलाई डोकोमा बोकेर मान्छेले अस्ति भोट हाले, अस्ति भर्खर फागुन 21 गते। त्यो किन हालिएको थियो भन्दाखेरि संसदहरूलाई हामीले त्यहाँ पठाएपछि तिनीहरूले यो समस्या निराकरण गर्छन्, उनीहरूले सरकारलाई जिम्मेवार बनाउँछन् भनेर निर्वाचन भयो होइन। अनि के भइरहेछ अहिले संसदहरूको? कुनै मर्यादा गरिमा, कुनै जिम्मेवारी बोध छ अहिले? नेपालको संसद त एउटा त्यो भन्न मिल्दैन, एउटा सम्मानित संसद हो, तर एउटा फन्टुसहरूको क्लब जस्तो सीमित हुँदैछ। न त्यसले सरकारलाई जिम्मेवार बनाउन खोजेको छ, सकेको छ, न ती आफै त्यहाँका गएका मान्छेहरूको त्यो दिनौका हरकत हेर्नुहोस्। यसरी चल्छ यो देश। युवा साथीहरू आउनु भएको छ, मेरा सँगैका साथीहरू कोही मन्त्री बन्नुभयो, कोही संसद बन्नु भएको छ, यसमा त म खुसी नै छु। तर के हो संसद किन बनेको हो? के का लागि बनेको हो? लोगो लाउन बनेको हो? यी यत्रो मान्छेहरू सडकमा भतारिरहेछन्, कोही ग्यास नपाएर चाहिँ यत्रो बर्खामा चाहिँ आफ्नो बच्चा काँधमा पिठ्यौँमा बोकेर चाहिँ ग्यासको लाइनमा छन् मान्छेहरू, अस्पतालमा उपचार नपाएर मान्छे छटपटाइरहेछन्। लोकसेवाका विद्यार्थीहरू यत्रो दिन भयो आन्दोलन गरिरहेछन्। राजधानी विभागमा एउटा कर्णालीको 25 वर्षको गणेश नेपालीले आत्मदाह गर्न पुगे। सुकुम्बासी बस्तीमा अन्धाधन्दा डोजर चलाउँदाखेरि 2 जना मान्छेले आत्मदाह गरेका छन्। कि यही राज्य आतङ्क गराउन, मान्छेलाई दबाउनलाई यो सरकार बनेको हो? यो होइन। त्यसैले यसका विरुद्ध उभिनुपर्छ। यदि यसरी नै समग्र क्षेत्र अस्तव्यस्त उहाँहरूले बनाउन खोज्नु भएको हो भने उहाँहरू देश बनाउने टोली हो कि देशलाई थप द्वन्द्वतर्फ लिन, देशलाई थप सङ्क्रमणतर्फ लिन, देशलाई थप अस्तव्यस्त बनाउने र राज्यलाई असफलतातर्फ लिन उहाँहरूले खोज्नु भएको हो? यो अब प्रश्न गर्नुपर्छ। हो, धेरैले आशा गरे यो निर्वाचनमा यति धेरै मान्छेले मत खन्याए, तर त्यो टुट्दै छैन। कति महिनामा टुट्दैछ? 4 महिनामा। 4 महिना मात्र पुगेको छ, सबै क्षेत्र अस्तव्यस्त। आज एउटा प्रधानमन्त्रीको एउटा थरी कुरा आउँछ, अर्थमन्त्रीको अर्को थरी कुरा आउँछ, अर्को मन्त्रीको अर्को थरी आउँछ। यो के हो? यो क्याबिनेट भनेको यही हो। वेस्टमिनिस्टर सिस्टममा एउटा क्याबिनेट एकहोरता जनतालाई मेसेज डेलिभर गर्नुपर्ने होइन। अघि भन्नुभयो प्रधानमन्त्री कार्यालयबाट छुट्टै प्रकारको, अर्कोबाट अर्को, के हो यो देश? त्यही भएर यो देश यसरी लाचारतापूर्वक, यसरी गैर जिम्मेवारीपूर्वक, यसरी विभेदपूर्वक चलाउन पाइँदैन। त्यो अधिकार कसैलाई पनि छैन। मत पाएँ, मत पाउनुभयो, ठिक छ।
यदि एक हप्ताभित्र यी मागहरू यदि पुरा भएनन् भने, सरकारले पुरा गर्न सकेन भने, यदि हाम्रो कुरा सुनिएन भने, त्यो सरकार समक्ष गएन भने यो सङ्घर्ष समितिले देशभरि सम्पूर्ण लोकसेवा अध्ययनरत विद्यार्थीहरू एक भएर हामी आन्दोलनमा आउनेछौँ, यो भन्न चाहन्छु। र लोकसेवा तयारी गरिरहेका विद्यार्थीहरूबाट हामीले यहाँनिर चाहिँ एउटा सङ्घर्ष समिति बनाएका छौँ। हरेक ठाउँमा गयौँ, यो सरकारवाला निकायहरूसँग धेरै ठाउँमा गयौँ, तर यी मागहरूको सुनवाई भएन। विद्यार्थीहरू यदि आन्दोलनमा थोरै सङ्ख्यामा तपाईँहरूले देख्नुहुन्छ भने त्यो तपाईँ भ्रममा हुनुहुन्छ, किनभने हामी अहिले थोरै सङ्ख्यामा होला, तर यो आवाज, यो माग सम्पूर्ण लोकसेवा अध्ययनरत विद्यार्थीहरूको। हामीलाई यहाँनिर अहिले पनि म भन्न सक्छु, यहाँनिर सयौँ विद्यार्थीहरूको एसएमएस आइरहेछ, सर लोकसेवा खुल्छ कि खुल्दैन, के हुन्छ, हामी चाहिँ पढिरहेछौँ, के छ भनेर भन्नुहुन्छ। अब मैले जवाफ दिने हो त्यसको जवाफ त सरकारले दिने होला, सम्बन्धित निकायले दिने होला, अब मैले जवाफ दिएर हुन्छ त्यसको? हो, त्यही भएर चाहिँ सरकारले लोकसेवा अध्ययनरत सम्पूर्ण हजारौँ विद्यार्थीहरूको मागलाई सम्बोधन गरियोस्। यदि यो सम्बोधन भएन भने अब हजारौँको सङ्ख्यामा मात्र सडकमा आए पनि यो सरकार तर्सिनेवाला छ। तर्सिनेवाला छ मतलब यस्तो हो कि लोकसेवा अध्ययनरत विद्यार्थीहरू स्वच्छ रूपमा छन्, कुनै राजनीतिकवाला अथवा त्यस्तो कुनै छैन, यहाँनिर एकदम स्वच्छ स्फूर्त रूपमा आएका छन्। हाम्रा मागहरू एकदम स्पष्ट छन्। यी मागहरू पुरा गर्दा तपाईँलाई पनि राम्रै हुन्छ, सरकार पक्षवालालाई पनि राम्रो हुन्छ र विद्यार्थीको भविष्य सुनिश्चित हुन्छ। हामी जस्तै 34 वर्ष उमेर भएको एउटा विद्यार्थीले चाहिँ लोकसेवा पढिरहेछ भने उसले 5-6 वर्ष मेहनत गरेर आएको हुन्छ। 5-6 वर्षसम्म त्यो उसको मेहनत एक वर्ष लोकसेवा खुलेन भने ऊ 35 वर्षभित्र इक्जाम दिन पाइरहेको हुन्छ, तर 35 वर्ष कटिसकेको हुन्छ। त्यस्तो खालको विद्यार्थीहरूलाई के गर्ने? सरकारले चाहिँ समयमा आश्वस्त गरिदियोस्। यदि उमेर हद लाउने नै भए पनि प्रस्तावित विधेयक जुन छ त्यसमा चाहिँ 32 वर्ष उमेर हद पुरुषको लागि भनेर भनेको छ र महिला र अपाङ्गको लागि चाहिँ 35 वर्ष भनेर भनेको छ। यसको लागि यदि यो उमेर हद लगाउने नै हो भने 3 वर्षपछि लागू हुने गरेर विद्यार्थीको मानसिक चाहिँ तनाव हुने गरेर चाहिँ यस्ता खालका निर्णयहरू हचुवाको भरमा यो सरकारलाई नगर्न अनुरोध गर्दछु। र अर्को कुरा, हामीले यी मागहरू हरेक ठाउँमा गएर सरकारवाला निकायलाई माग राखेका छौँ। अर्को कुरा, हामीले यहाँनिर एउटा अब सङ्घर्ष समिति घोषणा गर्छौँ र यो सङ्घर्ष समितिले जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म चाहिँ हामी निरन्तर आन्दोलनमा हुनेछौँ। यदि एक हप्ताभित्र यी मागहरू यदि पुरा भएनन् भने, सरकारले पुरा गर्न सकेन भने, यदि हाम्रो कुरा सुनिएन भने, त्यो सरकार समक्ष गएन भने यो सङ्घर्ष समितिले देशभरि सम्पूर्ण लोकसेवा अध्ययनरत विद्यार्थीहरू एक भएर हामी आन्दोलनमा आउनेछौँ, यो भन्न चाहन्छु। र लोकसेवा तयारी गरिरहेका विद्यार्थीहरूबाट हामीले यहाँनिर चाहिँ एउटा सङ्घर्ष समिति बनाएका छौँ। यसको नाम चाहिँ लोकसेवा तयारी युवा सङ्घर्ष समिति रहेको छ। यसको संयोजक म आफै दीपक रेग्मी, सहसंयोजक जितेन्द्र यादव, सहसंयोजक मिलन सिंह ठकुरी, सहसंयोजक महेन्द्र विक्रम पुन र 21 सदस्यीय कमिटी हुनुहुन्छ। सबै अरू साथीहरू हुनुहुन्छ, यहाँनिर मैले सबैको नाम उच्चारण गरिनँ। यो समितिले चाहिँ यी मागहरूलाई अगाडि लिएको छ। यदि सरकारले यी मागहरू पुरा गरेन भने हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार छौँ। अर्को कुरा, हामीले रोजगारीकै कुरा गर्नु पर्दाखेरि चाहिँ रासोपाको बाचापत्रतिर जाउँ। रासोपाको बाचापत्र चुनाव अघि भनेको थियो कि 5 वर्षभित्र करिब 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने, तर त्यसलाई वार्षिक रूपमा हेर्ने हो भने ठुलो सङ्ख्यामा नयाँ रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। अर्थात् सरकार आफैले युवालाई रोजगारी दिने प्रतिबद्धता गरेको देखिन्छ। तर यहाँनिर अर्कोतर्फ लोकसेवा अध्ययन गर्ने विद्यार्थीको चाहिँ उल्टो घात भइरहेछ। सरकारले आफ्नो बाचापत्र पनि बिर्सियो, संविधान पनि बिर्सियो। अनि आज हामीले प्रश्न गरिरहेका छौँ, अब यहाँनिर निजी क्षेत्रबाट रोजगारी पाइहाल्नुहुन्छ नि भन्ने कुरा पनि छ। निजी क्षेत्रलाई कुरा गर्नुपर्दा निजी क्षेत्रले रोजगारी सिर्जना गर्दा नेपालमा आउने श्रम शक्तिको तुलनामा पर्याप्त रोजगारी सिर्जना गर्न सकेको अवस्था देखिँदैन। यदि 5 लाख मानिसले रोजगारी पाउनुपर्ने अवस्था छ भने त्यसको तुलनामा करिब 2 लाखको हाराहारीमा मात्र रोजगारी सिर्जना हुने अवस्था छ। यो चाहिँ ठुलो हिस्सामा रोजगारीबाट बाहिर रहने कुरा छ। निजी क्षेत्रले सबै कुराहरू यहाँनिर पुरा गर्न सक्दैन। अब यहाँनिर छ संवैधानिक निकायमाथिको हस्तक्षेप। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अहिले जुन काम गरिरहेको छ त्यो चाहिँ एउटा संवैधानिक निकायको मर्म विपरीत छ। सामान्य प्रशासन मन्त्रालयको भूमिका के हो भन्ने कुरा बुझ्नुपर्छ पहिला सुरुमा। सरकारको कार्यविभाजन अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सँगै निजामती सेवा सम्बन्धी नीति, कानुन, कर्मचारी प्रशासन र व्यवस्थापनसँग सम्बन्धित महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्ने गर्दछ। र यो काम अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्ने भनेर यो चाहिँ एउटा युवाहरू माझमा गलत सूचना सम्प्रेषण गरेर यो कामको कार्यान्वयन गरिरहेको छ, यो कार्यको थालनी गरिरहेको छ। कर्मचारी व्यवस्थापन, कर्मचारी प्रशासन, सरुवा, पदस्थापना लगायतका विषयमा मन्त्रालयको भूमिका हुन्छ। सामान्य प्रशासन मन्त्रालयले गर्ने हो। ONM survey चाहिँ सामान्य प्रशासन मन्त्रालयले गर्ने हो। यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जे गरिरहेको छ। हामी अहिले यस्तो छ, हामी विज्ञापन खुल्छ भन्नेमा पनि आश्वस्त छैनौँ।
स्वकीयज्यूलाई भेट्न मात्रै 2.5 घन्टा समय लाग्यो गृह मन्त्रालयमा गएर। मान्छौँ गृह मन्त्रालय अरू मन्त्रालयभन्दा एक प्रकारले सेन्सिटिभ मन्त्रालय हो, मानव छुट्टै मन्त्रालय हो, तर गृह मन्त्रालयमा एउटा स्वकीय सचिव भेट्नलाई पनि हामीले 2.5 घन्टा वेट गरेर गयौँ। 2.5 घन्टा वेट गरेपछि हामीलाई बिहानदेखि भोक लागेको थियो। हामीले पनि एकछिन ठुलो स्वरले बोलेकै हो, स्वकीय सचिवसँग हामीले ठुलो स्वरले बोलेको, तर उहाँले पनि उल्टै ठुलो स्वरले बोल्नुभयो र के के भन्नुभयो, अनि त्यस अन्य विभिन्न कुरा सुनाउनु भयो उहाँ स्वकीय सचिवज्यूले। जेम्स कार्कीज्यू भन्नुहुन्छ गृह मन्त्रालयको स्वकीय सचिव, उहाँले हामीलाई कुरा सुनाउनु। त्यसपछि हामीहरूले ल अब गृहमन्त्रीज्यूलाई भेटाइदिनुहोस् न त, हाम्रो माग राख्छौँ, हामी यो यो मन्त्रालयमा गयौँ तर त्यहाँ मन्त्री भेट्न पाएनौँ, हाम्रो कुरा राख्न पाएनौँ भन्दाखेरि उहाँले चाहिँ अहिले गृहमन्त्री हुनुहुन्न भन्नुभयो। तर गृहमन्त्रीको गाडी त्यही मन्त्रालयको गाडी, दुइटै गाडी त्यहीँ रहेको थियो। कहाँ जानुभयो? त्यहाँको उहाँ गृहमन्त्रीज्यूको सेक्युरिटी सबै उहाँको कार्यकक्ष बाहिर थियो। यदि मन्त्रीज्यू हुनुहुन्न भने सेक्युरिटी किन बस्छ बाहिर, कार्यकक्ष बाहिर किन बस्छ त? अनि त्यसपछि मैले आफैले भनेको, स्वयं मैले नै भनेको, गृह मन्त्रालयको स्वकीयज्यूलाई भनेको, यदि तपाईँहरू हाम्रो कुराको रेस्पोन्स गर्नुहुन्न, यदि हाम्रो कुरा सुन्नुहुन्न भने हामी आन्दोलनमा उत्रिन्छौँ भन्नु। अनि तपाईँले कसले भने आन्दोलनमा नउत्रिनु, लड्नु न आन्दोलन भन्नुभयो डाइरेक्टै उहाँले स्वकीय सचिवज्यूले। त्यहाँबाट चाहिँ अब धेरै मान्छेहरूलाई लाग्छ कि सरकारले अब जनतालाई एकदम एक्सेस दिएको छ, सिंहदरबारभित्र नि सबै कुरा सुन्छ भन्नु। गृह मन्त्रालयको त्यो हाम्रो मन्त्री प्रधानमन्त्रीको कार्यालयको त बाहिर पनि उभिन पाउँदैन। हामीले मुख्य सचिवलाई पनि भेट्ने भनेर गयो, त्यहाँ त अब भित्र छिर्नै पाएन। त्यो भयो। कुरा के हो भने अब सम्बन्धित निकायलाई हामीले बारम्बार आफ्नो कुरा राख्यौँ, आफ्नो माग राख्यौँ, तर कुनै पनि सम्बन्धित निकायले हाम्रो कुरा सुनेन। एक दिन भयो, दुई दिन भयो, अब कति दिन हामीले कुर्ने त भनेर हामी दिक्क भएर आज प्रेस मिट राखेका हौँ तपाईँहरूमा। आज पनि फेरि पनि हामी सरकारलाई भन्छौँ, हामी हाम्रो रोजगारीको हक माथि कुनै पनि खेलबाड नगर्नुहोस्। प्रत्येक वर्ष 4 देखि 5 लाखको सङ्ख्यामा लोकसेवा पढ्छन् विद्यार्थीहरू, र यदि सरकारले नै यस्तै निर्णय गर्ने हो, यो आर्थिक वर्षमा लोकसेवा नखुल्ने हो भने 4-5 लाख युवाको, हामी जस्ता लोकसेवा पढ्ने विद्यार्थीको लागि सरकारले के वैकल्पिक बाटो के दिएको छ त? वैकल्पिक बाटो के छ? यदि लोकसेवा खुल्दैन, यदि सरकारले प्रशासनिक क्षेत्रमा सुधार गर्ने हो, त्यस क्षेत्रमा सुशासन कायम गर्ने हो भने हामी जस्ता लाखौँ विद्यार्थीहरू जुन लोकसेवाको तयारी गरिरहेका छौँ यही वर्षको लागि भनेर, हामी जस्ता युवाहरूको लागि वैकल्पिक बाटो के छ त? सरकारले के राखेको छ त हाम्रो लागि वैकल्पिक बाटो? यदि तपाईँ यो वर्ष लोकसेवा खुल्दैन भने यो गर्नुहोस् भनेर वैकल्पिक बाटो देखाउनु पर्यो नि त हाम्रो लागि। नत्र त यत्तिकै लोकसेवा खुल्दैन यो वर्ष, हामी प्रशासनिक क्षेत्रमा सुधार गर्छौँ भनेर त त्यसरी त भन्न पाउँदैन। फेरि नयाँ निजामती सेवा ऐन आउँदैछ, त्यस ऐनमा पनि धेरै कुराहरू उमेर हददेखि नासो 40बाट 10% मात्र खुल्ला खुल्ने भन्ने कुराहरू धेरै आइरहेको छ। हो, यो सबै कुराले गर्दाखेरि चाहिँ हामीले सरकारलाई भनेका हौँ। र यहाँबाट चाहिँ म फेरि सरकारलाई के भन्छु भने हाम्रो मागहरू सम्बोधन गर्नु, सम्बन्धित निकाय सम्पूर्ण सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्रीज्यू या जुनसुकै सम्बन्धित निकाय होस्, हाम्रो मागहरू सुन्नुहोस् र हाम्रो मागहरूको तपाईँहरूले पोजिटिभ रिस्पोन्स दिनुपर्छ। अब मानौँ जुन 11 नम्बर निर्णय खारेज गर्नुभयो, ल त्यो निर्णय तपाईँले मन्त्री परिषदको बैठकबाट खारेज गर्नुभयो, भोलि बिहान गएर विज्ञापन खुलेन, ल हामीसँग सिटै सङ्ख्या थिएन, हामीले तपाईँहरूको आन्दोलन त्यो 11 नम्बर निर्णय बुँदा खारेज गर भने त्यो गरिदियौँ, भोलि बिहान गएर अब विज्ञापन खुलेन भने को जिम्मेवारी हुने? त्यही भएर हामी यहीँबाट भन्छौँ, हामीलाई चाहिँ एउटा एक प्रकारको सिट सङ्ख्या निर्धारण गरेर अब सरकारले दिनुपर्छ। हामी विश्वास गर्दैनौँ, हामी लोकसेवा विज्ञापन खुल्छौँ भनेर यदि सरकारले हामीलाई यत्तिकै भन्छ भने यसरी 10-15 दिन भइसक्यो झुटो आश्वासन दिएर मन्त्रालयबाट पठाएकै हो, अब विश्वास गर्दैनौँ। यदि सरकारले सिट सङ्ख्या निर्धारण गर्दैन, हामी यो आर्थिक वर्षमा यदि सिट खोल्दैनौँ, यदि सरकारले सिट निर्धारण गर्दैन भने हिजोको अब भाद्र 23-24 म पनि स्वयं नै थिएँ त्यो आन्दोलनमा। यदि सरकारले हाम्रो निर्णय सुन्दैन भने हिजोको दिनमा 1000 आएको थियो, अबको दिनमा लाखौँ विद्यार्थीहरू लोकसेवा पढ्ने विद्यार्थीहरू सडकमा आउनेछ र सरकारलाई त्यो थेक्न गाह्रो हुनेछ। त्यही भएर सरकारले यहीँबाट म ध्यान आकर्षण गराउँछु, भन्न चाहन्छु, अनुरोध गर्छु, हामी कुनै प्रकारको सरकार विरोधी काम गर्न चाहन्नौँ। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँलाई गर्न दिन्छौँ। र हाम्रो कुरा के हो भने हामीलाई चाहिँ लोकसेवा खोलिदिनु पर्यो। हामी लोकसेवा लड्छौँ, खुल्ला प्रतिस्पर्धा गर्छौँ र हाम्रो माग छिटोभन्दा छिटो सम्बोधन होस्। र मुख्य गरी चाहिँ के हो भने गृह मन्त्रालयमा चाहिँ त्यो जुन सचिवालय छ, सचिवालय चाहिँ बाहिर पनि राख्नु पर्यो। एउटा त्यो कुन कुन माथि 2-3 तला माथि राखेको छ, कुन ठाउँमा छ सचिवालयको। यदि मुख्य स्वकीय सचिव मान्छे तल आउनुहुन्न भने अन्य सचिवालयमा कर्मचारीहरू नियुक्ति गरेर तल एउटा सचिवालय बनाइदिनु पर्यो। त्यहाँ आएका सेवाग्राहीको माग के हो, तिनीहरूको गुनासो के हो, त्यो सुन्नको लागि तल बनाइदिनु पर्यो।